2081 साल सुरु हुँदै गर्दा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले केही सुधारको सुरुवात थालेकी थिइन्। शिक्षकलाई दलगत आबद्धताबाट मुक्त गराएर प्राज्ञिक शैक्षिक थलोमा दत्तचित्त बनाउन श्रेष्ठको प्रयास थियो। उनले शैक्षिक गुणस्तर सुधार्न विभिन्न निर्णय तथा ऐन संशोधन अगाडि बढाउनुका साथै केही कार्यविधिहरू ल्याइन्। दीर्घकालीन महत्त्वका काम गर्न कानुन निर्माण अनि तत्कालै गर्नुपर्ने पाठ्यपुस्तक समयमा वितरण लगायतका कामहरू अरू मन्त्रीहरूको तुलनामा सुमनाले आफ्नो विभागीय मन्त्रालयमा दिएको समय र चासो चर्चायोग्य देखिन्थ्यो। यति हुँदाहुँदै पनि सुमनाका हरेक निर्णय तथा कार्यविधिहरू विवादरहित भने रहन सकेनन्। राजनीतिक तालमेल मिलाउने, कर्मचारी खुसी बनाउने विगतदेखिकै प्रचलन अनि नयाँ केही गर्ने हुटुटीबीच श्रेष्ठ कतै अल्झिन, कतै ठोकिइन्, कतै राम्रो गरिन्, कतै बिराइन्। मन्त्री श्रेष्ठले विश्वविद्यालयको कुलपति प्रधानमन्त्री र सहकुलपति शिक्षा मन्त्री रहने व्यवस्थालाई परिमार्जन गर्ने पहिलो निर्णय गरिन्। शिक्षामा दलीयकरणले लगानी अनुसार प्रतिफल प्राप्त नभएको निष्कर्ष निकाल्दै उनले शिक्षकहरूलाई राजनीतिक आबद्धता त्याग्न निर्देशन दिएकी थिइन्। शिक्षा ऐन 2028 र राजनीतिक दल सम्बन्धी ऐन 2073 भएको व्यवस्था उल्लेख गर्दै मन्त्री श्रेष्ठले शिक्षक, प्राध्यापक र कर्मचारीलाई कुनै पनि राजनीतिक दलको सदस्यता नलिन आग्रह गर्नुका साथै कुनै शिक्षक दलमा आबद्ध भए उजुरी दिन समेत आह्वान गरेकी थिइन्। उजुरीको छानबिन गरी आवश्यक कारबाही प्रक्रिया अगाडि बढाउन शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई निर्देशन दिएकी थिइन्। 20 जना शिक्षकले शिक्षण पेसाबाट राजीनामा दिएको, 45 जना शिक्षक विरुद्ध उजुरी परेका मध्ये 41 जनालाई स्पष्टीकरण सोधिएको र त्यसमध्ये 4 जनालाई सफाई दिएकी थिइन्। सम्भवतः यी कामको परिणाम अनि त्यसले दिने सन्देश बिस्तारै देखिँदै जानेछ। श्रेष्ठले 13 जेठमा शिक्षक सरुवा सम्बन्धी निर्देशिका 2081 स्वीकृत गरेकी थिइन्। निर्देशिकामा शिक्षक सरुवामा विद्यालय व्यवस्थापन समितिको सहमति नचाहिने व्यवस्था राख्न शिक्षा नियमावली संशोधन गर्नुपर्ने भएपछि शिक्षा मन्त्री श्रेष्ठले शिक्षा नियमावली 2059 संशोधन गरेर शिक्षक सरुवामा विद्यालय व्यवस्थापन समितिको सहमति नचाहिने व्यवस्था राख्ने निर्णय गरेर कानुनी राय लिनका लागि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाएकी थिइन्। हाल शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई छन्। मन्त्री नियुक्त हुँदै गर्दा विभिन्न सुधार गर्ने घोषणा गरे पनि आजसम्म कुनै सम्झना लायक काम गरेको देखिँदैन। हिउँदे अधिवेशनबाट विद्यालय शिक्षा ऐन पारित गर्न नसके राजीनामा दिने सम्मको घोषणा गरेकी थिइन्। तर शिक्षकहरू यति बेला काठमाडौँको सडकमा देशभरका दशौं हजार शिक्षक तथा विद्यालयका कर्मचारीहरू एकसूत्रीय माग अघि सारेर सडक आन्दोलनमा होमिएका छन्। उनीहरूको माग विगतमा आफूहरूसँग भएका सहमति कार्यान्वयन सहित विद्यालय शिक्षा ऐन यथाशीघ्र जारी गर्नुपर्ने भन्ने मात्र छ। शिक्षक तथा कर्मचारीहरूले 2080 असोज 2 गतेदेखि काठमाडौँ केन्द्रित सडक आन्दोलन गरेपछि सरकारले 6 बुँदे सम्झौता गरेको थियो। तर शिक्षकहरू उक्त सहमति कार्यान्वयन गर्न र विद्यालय शिक्षा ऐन तत्काल ल्याउन माग गर्दै सडक आन्दोलनमा छन्। भारतको KIIT विश्वविद्यालयको बीटेक तेस्रो वर्षमा अध्ययनरत प्रकृति लम्साल भुवनेश्वरको पाटिया क्षेत्रमा रहेको होस्टेलमा मृत अवस्थामा फेला परेकी थिइन्। यस वर्ष विवादका बीच विभिन्न क्याम्पसका सोभियु निर्वाचन सम्पन्न भएको छ। त्यस्तै त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राडा केशरजङ बरालले 13 महिनामै राजीनामा दिए। पछिल्लो एक दशकमा उच्च शिक्षाका लागि विदेश जान शिक्षा मन्त्रालयको छात्रवृत्ति शाखाबाट नो अब्जेक्सन सर्टिफिकेट NOC लिनेको संख्या 300% बढेको छ। एक दशक अघि अर्थात् आर्थिक वर्ष 2070-71 उच्च शिक्षाका लागि विभिन्न देश जान मन्त्रालयको उक्त शाखाबाट 28,126वटा NOC जारी भएकोमा गत आर्थिक वर्ष 2080-81 66वटा देशका लागि 1,12,256वटा NOC जारी भएका छन्। प्रत्येक वर्ष NOC लिनेको संख्यासँगै शिक्षाका नाममा विदेशिने रकम पनि बढिरहेको छ। नेपाल राष्ट्र बैंकका अनुसार पछिल्लो 10 वर्षमा उच्च शिक्षाका नाममा 5 खर्ब 18 अर्ब 73 करोड बाहिरिएको छ। 2081 शिक्षा क्षेत्रको लागि सन्तोषजनक नभए पनि आगामी वर्ष 2082 भने शिक्षा क्षेत्रमा बहुआयामिक सुधारका लागि सबै क्षेत्रको सकारात्मक पहल होस्।